सो एउटा क्रिस्चियन भएर नि जहिले तहिले नि आफूले आफूलाई पापी भन्नु चाहिँ नि यीशु ख्रिस्टको रगतको भ्यालु नबुझ्नु। तपाईँलाई थाहै छैन तपाईँको लागि ख्रिस्टले के गर्नुभयो भनेर। चर्चमा, ट्रेडिसनमा, परम्परामा, धर्म कर्ममा के सिकाउँछ भने नि आफूले आफूलाई पापी भन्नु चाहिँ नम्रतामा जिउनु होइन। अब यीशुको रगतले धोएर पनि, यीशुलाई विश्वास गरेर पनि आफूले आफूलाई पापी भन्नु चाहिँ नि नम्र हुनु होइन, घमण्डले फुलिनु हो। किनकि तपाईँले परमेश्वरलाई यो भन्दै हुनुहुन्छ, तपाईँको पुत्र यीशुको रगत चाहिँ मलाई धर्मी पार्नुको लागि चाहिँ पर्याप्त छैन, त्यसैले अब म फास्टिङ बसिदिन्छु, अब म दशांश हालिदिन्छु, अब म प्रार्थना गरिदिन्छु। दशांशले तपाईँलाई धर्मी पार्दैन, तपाईँको आर्थिकमा आशिष दिन्छ। प्रार्थनाले धर्मी पार्दैन, प्रार्थनाले तपाईँलाई परीक्षामा पर्नेदेखि जोगाउँछ। उपवासले तपाईँलाई धर्मी पार्दैन, उपवासले तपाईँको आत्मिक जीवनलाई चाहिँ तिखार दिन्छ। धार्मिकता भनेको चाहिँ वरदान हो। यदि कसैले अहिले नै यीशु ख्रिस्टलाई ग्रहण गर्नुभएको छ भने पनि तपाईँ र म 100% धर्मी, 100% योग्य, 100% पवित्र हो। हालेलुया। कसले गर्दा? यीशुले गर्दा। सबै महिमा कसलाई भयो? यीशुलाई भयो। शैतानलाई फेरि यीशुको महिमा भएको मन पर्दैन। That's why उसले नि धेरै विश्वासीहरूले प्रार्थना गर्छ, धर्मी हुनुको लागि गर्छ, उपवास बस्छ, धर्मी हुनुको लागि बस्छ, दशांश दिन्छ, मलाई परमेश्वरले अझै धेरै माया पो गर्ला के भनेर। परमेश्वरले तपाईँलाई गर्ने माया कहिले पनि घटबट हुँदैन, र तपाईँले गर्ने माया चाहिँ कहिले घटबट हुन्छ।